Hello everyone, welcome to another reaction video. म हुँ उमेश रियाक्ट। फिल्टर बिनाको एक्सनमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। एकदमै एक्साइटेड छु है। नवाज अन्सारीको भर्खरै गीत ड्रप भएको छ, अफिसियल भिडियो खाउला झैँ। So I'm quite interested on this track because यसमा केही न केही छ जस्तो चाहिँ लागिरहेछ है। किनकि धेरै भयो अब ब्रोले अलिकति पन्च नहानेको धेरै नै भएको छ है। सायद I hope यो गीतमा चाहिँ मैले केही न केही पाउँछु जस्तो लागिरहेको छु है। ढिला नगरिकन यो गीततिर लागौँ है त गाइज है त।
Would you like to see next when you step into the octagon? Everybody, everybody, I come in for everybody. Kill everybody. I'm the champ, I'm the king, kill everybody.
त्यो बिटै क्या दामी आइरहेको छ क्या, ट्रिपी साइकेडेलिक टाइपको।
And that's no water, sorry. Cola J, Cola J, Kaula J, rappersहरूको गीत सुन्दा खाउला झे, हेर्न अप्सरले घुरे हामीलाई खाउला झे, This that gangster rap, सबले सबलाई खाउला झे, म हान्छु rap बौला झे, अर्को टाइम अर्को लाइफ नपौला झे, मैं fuck opinions माझी औला झे, माइक्रोफोन तोप मेरो बोली गोला झे, प्रायः जस्तो ऱ्यापर्सहरू they just so confused, जस्तै जन
एक्ज्याक्टली, ऱ्यापर्सहरू एकदम कन्फ्युज है, एकदमै कन्फ्युज छ। कहिले ग्याङ्स्टर गरेर आउँछ, एकैचोटि फेरि लभ सङ, कहिले स्याड सङ, घरि के घरि ड्रिल घरि के, एउटा आफ्नो एउटा उनी छैन कि नेपालको ऱ्यापरहरूको जस्तै एउटा उसको हुन्छ जनर हुन्छ नि, एउटा जनरा भन्ने हुन्छ नि, जस्तै लाइक अब जस्ट इमेजिन अब सेन्ट्रल सीले अब बुम ब्यापमा अब पछि ओल्ड स्कुलमा अब लभ सङ गाइदियो भने कस्तो हुन्छ, त्यो जनर छुटेर छ नि। तर नेपालमा त बाल हो, जे चलिरहेछ त्यही हानिरहेको छ, न्यु स्कुल न्यु स्कुल हानिदिएको छ, फेरि ग्याङ्स्टर आयो ग्याङ्स्टर हानिदिएको छ, त्यही नै चलिरहेको छ क्या, जनरै थाहा छ। किनकि त्यो किन नभएको भने because lack of music knowledge, that's the problem bro.
भित्र कसले कसलाई बोला झैँ, ट्यालेन्ट कम एटिट्युड खाउला।
बात तो सही है।
पोइन्टको कुरा, यस यो हो कि एउटा पोइन्ट चाहिँ यही नै छ, ट्यालेन्ट कम एटिट्युड चाहिँ एकदम छ है। 100% भनिदिन्छु, लाइक 100% अफ ऱ्यापर्समा, नेपालको अलिकति ऱ्यापर्सहरूमा 100% ऱ्यापरमा 99%लाई त म्युजिकको नलेज पनि छैन। सिधै भन्छ, कतिजना मान्छेलाई आफ्नो बिट कति उसमा बिपिएममा कतिमा बजिरहेछ, कुन नोट कुन स्केल के थाहा नै छैन क्या। ए अलिकति भोकल मिलेन अटो ट्युन युज गरिहाल्छ, that's it. Scale यिनीहरूको ए आयो माइकबाट हान्यो, that's it. That's true, that's true shit bro, that's true shit.
दया गरेर गीत सुन्देऊ सुतौला झैँ, जिम्मु अनि तिप्पु अनि डोला झैँ, थोपडा लिएर पात फुचे रोला झैँ, दाईहरूलाई डाक फुचे मलाई ठोक्ला झैँ, क्रिप ब्लड याक फुचे औला झैँ, keep spending।
सही लाइन भनेर यो कतै कतै मलाई को कसलाई हाने जस्तो लागिरहेछ, अलिकति स्निप चाहिँ गइरहेछ है जस।
मनी भएको मनी सब रितौला झैँ, मरेपछि कसले के ने लाने के ने पाउला झैँ, म मान्छे एक तर फरक फरक औरा झैँ, चापा गाई गुरा गाई हुम्मा गाई चौला गाई त्यस्तो।
एकछिन त चौला गाई हुम्मा गाई सबैको त अलिकति पुरा प्राउड फिल भइरह होला।
खाउला झै ऱ्यापर्सहरूको गीत सुन्दा खाउला झै, हेर्न अप्सरले घुरे हामीलाई खाउला झै, This that gangster rap, सबले सबलाई खाउला झै। 9 इन्च किला तेरो टाउकोमा ड्रिल हाने, मुखबाट निकालेर तार जोडी, फ्रिक्वेन्सी चेक गर्दा फिमेलको भोकलको फ्रिक्वेन्सी आइदिँदा you got।
क्या दिरा यार, क्या सही भनिदिरा यार, टाउकोमा ड्रिल गरेर फ्रिक्वेन्सी हाल्दाखेरि फिमेलको भोकल आइदिरा। सही हो, कोही कसलाई पऱ्यो, कसलाई चाहिँ पऱ्यो क्या यो, पऱ्यो है पऱ्यो।
प्रब्लम तेरो थोपडाले दिँदैन ग्याङ्स्टर ऱ्याप हान्नलाई इन्डस्ट्री जोतको छ गरिदिन्छ नर्मलाइज। तँ जस्तो ऱ्यापर्सलाई गर्दैछु कम्प्रोमाइज, मिल्ने भए चेम्बरमा कोचेर जेनोसाइड। बस्नु त खोज्दैछु पारामा नरिसा I cannot stand all this campus म जेपोडाइज गरिदिन्छु जिन्दगी बिहान उठ्दा बेलुका सुत्दा सपना विपना सबतिर देख्छस् मलाई bitch I live in your head तेरो टाउकोमा यो bitch is giving me head तेरो बाउकोमा तचिक्ने छाउरो आसिया बारी अनि छापर दाउराको चाङ मट्टी तेल पोखेर you get no mercy bitch. म केटी र बच्चालाई हात छोड्दिन you got a baby face. Zesty style Tori test संसार घुमे काहीँ पनि सुनिन राम्रो रेपुटेसन तेरो cover your fucking face bitch.
Exactly.
Spending money भएको मनी सब रितौला झैँ मरेपछि कसले के ने लाने के ने पाउला झैँ म मान्छे एक तर फरक फरक औरा झैँ चापा गाई गुरा गाई हुम्मा गाई चौला गाई त्यस्तो खाउला झैँ ऱ्यापर्सहरूको गीत सुन्दा खाउला झैँ हेर्न अफसरले घुरे हामीलाई खाउला झैँ This that gangster rap सबले सबलाई खाउला झैँ।
गुरा गाई, हुमा गाई, चाउला गाई, खाउला चाहिँ, yeah.
Love my Australian mate Banana banana coffee, long black, love that big ass break he make. मेरो idols Eminem, Lil Wayne, just like the brother Amy Way. मेरो
So, wait, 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 wait. So, that's nice. That's nice. So, recently Australia tour पछि चाहिँ, अस्ट्रेलिया टुर पछि चाहिँ हान्थ्यो ब्रोले हान्थ्यो अस्ट्रेलियन स्ल्याङ। यो चाहिँ अलिकति अस्ट्रेलियन स्ल्याङ हुन्छ। अजी ब्रेकी mate होइन, yeah mate, what's going on mate होइन, लाइक त्यसो अस्ट्रेलियन एक्सेन्ट अनि अस्ट्रेलियन स्ल्याङहरू होइन। ब्रेकी स्रेकी भनेर चाहिँ ब्रोले यहाँ आएर ब्रेकी हान्यो long black. Anyway, so it's just part of joke होइन, तर that's good, new thing I can सुनिरहेको छु नयाँ कुराहरू जे होस्।
फेर भाइ पुरै स्टेडी माथि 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 फ्यान्सहरू बढ्यो डेली जुन बेला भन्मुला त्यही बेला रेडी 100 ग्यारेन्टी भन्दिन मेबी छातीमा गोली हान बस्दिन छेकी सोल मेरो बुलेट प्रुफ तकिन सेकी ख्याक्ने देखे चाहिँ म ल्याउँदैछु बार्स र पोएट्री जी ऱ्याप चाहिँ को भन्दा को बेसी एकछिनको सक्सेसमा बतेर होइन त कुरा गर मसँग 5 वर्ष टिकेसी गुण
एकछिन चम्केर केही हुँदैन होइन, 5 वर्ष टिकेर देखाउनु पऱ्यो अनि पछि गरौँला कुरा। एक्ज्याक्टली, यस, यही नै हो क्या लाइक चाहिने भनेको। मान्छेहरू आजकलको यो अडियन्स यस्तै हो, यस्तै छ क्या अडियन्स पनि त्यस्तै छन् होइन। झन् त्यो ऱ्यापर्सहरू पनि त्यस्तै छ, पुरै उनीहरूलाई त्यो फेम चाहिने यस्ता जस्तो ए गर्दै। सही कुरा हो ब्रो, सही। Let's see.
Number consistency and then we can talk about legacy.
You need to check your fucking ABCs, man.
Yeah,
You're not no competition, man. You fucking goofy ass pussy. We ain't got no kind of respect for you around here, man.
Keep spending money भएको मनी सब रितौला झैँ मरेपछि कसले के ने लाने के ने पाउला झैँ म मान्छे एक तर फरक फरक औरा झैँ चापा गाई गुरा गाई हुम्मा गाई चौला गाई त्यस्तो खाउला झैँ ऱ्यापर्सहरूको गीत सुन्दा खाउला झैँ हेर्न अफसरले घुरे हामीलाई खाउला झैँ This that gangster rap सबले सबलाई खाउला झैँ।
exactly. लाने चाहिँ पाउने चाहिँ चौला गाई। अलिकति त्यो लिरिक्स चाहिँ त्यो अलिकति ल्याक भइरहेको रहेछ जे होस्। ओ nice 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 nice. सही छ, सही छ, सही, दामी है। अब यो गीत सुनेर कतिजनालाई कहाँ कहाँ के कता कता घोचिसक्यो, अब आ परिसक्यो। रियालिटी यही नै हो होइन, कसको के हो कसको के जनरा कसैलाई थाहा पनि छैन होइन। लाइक आफ्नो जनरा के हो कसैलाई थाहा छैन, जे चलेछ मार्केटमा त्यही गाएर हिँडेका छन्, त्यही हो, फेमको लागि पछि दौडेका छन्, त्यस्तै हो। र एउटा बिटर ट्रुथ चाहिँ के भने, एउटा बिटर ट्रुथ होइन, एउटा तितो सत्य त्यही नै हो। जो मान्छेले रातारात फेम पाउँछ नि त्यो मान्छे रातारात पनि गायब पनि हुन्छ क्या, त्यो त स्योर हो होइन। जो मान्छेले मिहिनेत गरेर आउँछ नि त्यसको चाहिँ लामो समयसम्म चाहिँ टिकिरहन्छ। अनि अर्को कुरा पनि यस्तो गर्न जाँदाखेरि चाहिँ ठ्याक्कै हो, मैले पनि एउटा रिसेन्टली भन्दा पनि धेरै अगाडि चाहिँ एउटा फेस गरेको थिएँ यस्तै कुराहरू, लाइक स्टुडियोमा थिएँ होइन, अनि ऱ्याप हान्ने आउँछु भनेर आयो, यताउति आयो, उसको रेकर्डिङ थियो, अनि उसको बिटहरू राखेँ, अनि बिट गरेँ, यताउति गरेँ। अनि उसले अब त्यो ऱ्यापरको नाम चाहिँ म लिन्न है, अलिकति यस्तै छ है। गीत गरेँ अनि भोकल टेक गरेँ। भोकल्सहरू टेक गरिसकेपछि के भयो भने पछि एकछिन सुन्दा पुरै अफमा गइरहेको थियो क्या, पुरै अफ बिट अफ बिट अफमा गरिरहेको थियो। अनि लाइक मैले सोधेँ उसलाई, र यो यस्तो चाहिँ के भइरहेको हो, किन हो यस्तो अफ बिट भइरहेको छ, मिलेको छैन जस्तो छ, एकचोटि मेट्रोनममा गरौँ न है भनेर भने। And you know what I got the answer from his like, so metronome हाल्नुपर्छ भन्दाखेरि चाहिँ, सो मेट्रोनम हालिसकेपछि दामी सुनिन्छ हौ भनेर। म एकछिन त पज के, what the fuck you saying, man? You say you are a musician and you say you are a rapper or something and you don't know about the fucking metronome? Fuck you, man. म त त्यो मनमा नै त्यही भन्दै थिएँ क्या। सो छन् यस्तो मान्छेहरू टन्नै छ होइन, लाइक सो कतिजनालाई म्युजिकको नलेज पनि छैनन्, कतिजनालाई के छैनन्, माइकमा गयो एउटा दुइटा बार हान्दै यता त्यहाँ सक्यो। अब लिसनर पनि त्यस्तै छन्, उनीहरूलाई बाल छैन, यस्तै हो। सो that's the difference क्या, लाइक बाहिरको र नेपालको सिन फरक हुने रिजनै त्यही हो। बाहिरको मान्छेहरू पुरा एजुकेटेड भएर पढेर यताउति गर्छन्, एउटा आफ्नो कुरामा स्टिक हुन्छ होइन। नेपालमा चाहिँ जे छ त्यस्तै हो, जो पनि ऱ्यापर छन्, जो पनि ऱ्यापर छन्, अब हुँदा हुँदा तिजको गीतहरू ऱ्यापमा ऱ्याप भर्जनमा निस्किएका छन् होइन। अब
हमारे यहाँ ऐसा ही होता है।
त्यस्तै छ नेपालमा त। अब छ नि मान्छेहरू, लाइक अब सुर बिनाको मान्छेहरू पनि अब फेमस छन् होइन। अब नाम त लिनु जरुरत छैन, तपाईँहरूले बुझ्नुहुन्छ। लाइक कति कुरा डिसपोइन्टेड छैन, त्यस्तै हो क्या। सो नेपालको मान्छेहरू पनि त्यस्तै हो, लिसनरहरू झन् त्यस्तै नै हो। सो केही यसमा केही भन्नुपर्ने जरुरत छैन। सो आफ्नो काम आफै गरेर हिँड्ने हो। ओभरअली अब यो भिडियोको बारे कुरा गर्नुपर्दा चाहिँ जस दामी छ, कतिजनालाई स्निपेटहरू परिसक्यो। Anyway, so he never disappointed है। So show some love for him and तपाईँहरूले पनि माया गरिदिनुहोस्, नवाज अन्सारीलाई सपोर्ट गरिदिनुहोस्, subscribe his channel, subscribe mine as well होइन। And I really want to say thank you, thank you, thank you very much for the beautiful music. So एकछिन कानलाई पनि आनन्द आयो है। अनि अर्को कुरा पनि मलाई एकछिन एउटा जोड्न मन लाग्यो गाइज, एउटा जोड्न मलाई एउटा हामीले नवाज अन्सारीको गीत सुनेको भनेको ब्रोको गीत सुन्नुपर्दा होइन, लाइक अलमोस्ट भइसक्यो, धेरै नै भइसक्यो, 2015, 16, 17 कि 18तिर चाहिँ मैले सुनेको थिएँ फर्स्टमा, लाइक सुनिरहेको हुन्थेँ, सुन्थेँ होइन। अनि ब्रोको हरेक गीत सुनेको छु क्या मैले, सबै गीत सुनेको छु क्या। अनि यो जुन अहिले चलिरहेको छ खुब कडाकेडी कुरो के सबै चलिरहेको छ नि, ऊ पहिला यो दुई तिन वर्ष, 2 वर्ष सायद दुई, साढे दुई तिन वर्ष अगाडिको कुरा हो यो गीत। अहिले मान्छेहरू सुन्दैछ ए सुनेर। अनि अस्ति नै पनि यहाँ अलिकति क्रेज चलिरहेको छ, ए नवाज अन्सारी ए यस्तो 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 यस्तो, नवाज अन्सारी यस्तो यस्तो, भर्खर चिनेको फुच्चेहरूको एटिच्युड क्या त्यहाँ, भर्खर चिनेको फुच्चेहरू एउटा दुइटा गीत सुनेको छ, भर्खर चिनेको फुच्चेहरू एटिच्युड यस्तो छ क्या। लिसनर यस्तो पात लिसनरहरू छ क्या, they just want to be cool in front of everyone so that like I know the Nawaz Ansari, I know his song and wow cool होइन, वा मस्त छु, टिकटक बनायो, I know the Nawaz Ansari. Bro, you never followed him, you just followed him, you just started listening to him. अनि अलिकति त्यो फुइफाइ लाउनेहरू छन्, लिसनरहरू यस्तो छ क्या। सो जेन्युन लिसनर भनेको थोरै नै हुन्छ। सो यो गाइज यस्तै हो, लामो कुरा गरेर काम पनि छैन होइन। Anyway, so again I will like to say thank you for the Nawaz Ansari for this beautiful song and hopefully अझ राम्रो राम्रो गीतहरू सुन्न पाऊँ है तपाईँको थ्रुबाट। Anyways, big support, big thanks for you.